सुरु भएर हुँदैन नि त, सुरुबाट भएर।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याइएको छ।
नक्सा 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 नक्सा। धनी पूजा नभएको होइन नि त हामीसँग, धनी पूजा त नभएको होइन नि त हामीसँग, सुन्नु न, धनी पूजा त भएको नि त, नक्सा चाहिएको क्या।
लाज हुँदैन? म लखेटेको हो र मतपत्रबाट पनि लखेट्छन्।
देखियो नि त त्यहाँनिर।
सुकुम्बासीको समस्या समाधान गर्छु भनेर लेखे, जनतालाई त्यो चाहियो भन्ने कुरो त यिनलाई थाहा रहेछ नि त, भेटे थुकेर फाल्देला। हिजो राज्य सत्तामा बस्दा त्यो काम किन नगरे? यिनको घोषणापत्र पढ्छु, जिते भोलिपल्टदेखि आफैले झटार फाल्ने यिनले। यस्ता बेतुकका कुराहरू लेखेर जनता झुक्याउने मान्छेहरूको बेतुकै हुने, फेरि यिनीहरूबाट केही नै हुँदैन। त्यो आन्दोलन हिजोका तिनटा शेरचन्द ओलीहरूले गरेका गतिविधि र उनीहरूले एकले अर्कालाई लगाएको आरोप, त्यो आरोपको तारन्तरता, हामीले गरेको व्याख्या, उनीहरूले गरेको त्यसको डाँचो, यी सबै कुराको जजमेन्ट गरेको कसले? जनताले। त्यो जनताले जजमेन्ट गरेको थियो। अनि सँगै त्यसले गर्दाखेरि यिनलाई देखो कि रिस उठ्ने भइसकेको थियो जनतालाई। त्यसमाथि बच्चो मारे देखेपछि त सन्तान मारेको पीडा खप्न नसके पछाडि बरु जम्मै जलोस्, मलाई किन चाहियो सम्पत्ति, केलाई चाहियो भनेर होइन, सबै यताउति गरेर बुढा के गर्छन् मान्छेले? झटार फाल्छ होइन, रिसाउँछ होइन, आवेगमा आउँछ होइन। त्यही गरे हो अस्तिको 24 गतेको आन्दोलन। 24 गतेको आन्दोलन भनेको त्यो दिन दलबाट सबैले राजीनामा दिएर बाहिर निक्लिए, सबैले पदा भएकोले फेसबुकबाट घोषणा गरे, जिम्मेवारी पदा बस्याले। भोट हाल्नेहरूले त भोट हालेको त पद थिएन, राजीनामा दिने बुझाउने ठाउँ थाहा छैन, कसलाई राजीनामा दिनुपर्ने थाहा छैन, म होइन भन्दै पुगियो, त्यो दिनलाई होइन भनेर बाहिर निक्ले। अहिले त्यो दिन होइन भनेर सल्लाह गरेर हिँड्ने मान्छे भोट अहिले के झन्डा बोकेर हिँडेको छ भोट माग्न? कसलाई? त्यही पार्टीकोलाई, त्यही पार्टीलाई देखाएन हामीले। तपाईँको कसको घर आगो लाउँदाखेरि को को थिए भन्ने कुरो थाहा चाहिँ छैन। एमालेको घरमा आगो लाउँदै गर्दा, एमालेको मन्त्रीको घरमा आगो लाउँदै गर्दा रुष्ट एमाले तथा अरू, काङ्ग्रेसको घरमा आगो लाउँदै गर्दा रुष्ट काङ्ग्रेस तथा अरू, व्हाइट बडीका आगो लाउँदाखेरि जानकार भएको रुष्ट काङ्ग्रेस प्लस अरू, माओवादीको छाप्रा जाँदाखेरि, धुन्धकारीको छाप्रा जाँदाखेरि माओवादीको रुष्ट तथा अरू, अरू भने एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, समाजवादी के रासोपा नि छ। रासोपा चाहिँ कसै रासोपाका मन्त्रीका घरमा आगो नलायो हुनाले जम्मैका घरमा रासोपा छ, सादा सादा, जसका पनि रासोपा नभएको ठाउँ छैन। तर त्यो रासोपाको आधिकारिक कार्यकर्ता होइन, ऊ रासोपालाई रविका सेयर गर्ने मान्छे मात्रै थियो। हिजो भोट हालेको थियो 12 लाख मध्येमा, अथवा भोट नहालेको भए पनि रविको 21 सिट आए पछाडि रासोपा रासोपा भनेर हिँडेको थियो, रासोपाको गतिविधिहरूलाई सेयर गर्थ्यो। त्यो सेयर गर्ने मान्छे आगो लाउने बेला छ है छैन?
छ।
होइन। त्यही भएर मैले भने चुनाव हुने भयो, चुनावबाट आउने भए, जितेर आउने भए, चाहिए कुमाले आउने भयो अवाले भने मैले थरलाई भने होइन, पेसालाई भने
त्यो सँगसँगै चुनाव हुने भयो भन्ने कुरा पनि लिएर जाँदाखेरि अलिकति झापाकै कुरा गरौँ। झापा किनभने अहिले झापा नै इपिसेन्टर बनेको ठाउँ नै झापै छ अहिले। जसरी हिजो केपी शर्मा ओली सुकुम्बासी बस्ती छिर्दाखेरि त्यहाँ त जनताले लखेटेको जस्तै देखियो नि त होइन।
हो। यी शब्दहरू एकदम एकदम
हामीलाई लाल पूर्जा खोइ, हामीलाई 3-3 15-15 वर्षसम्म तीनचोटि प्रधानमन्त्री हुँदासम्म पनि हामीलाई लाल पूर्जा खोइ, हाम्रो नक्सा खोइ, लिएर आउँछ भने अब योचोटि लिएर आऊ, होइन भने सकियो अब भनेर लखेटेकै अवस्था देखियो नि त त्यहाँनिर।
एकदम एकदम खेद्नुपर्छ। मजा लखेटेको हो र मतपत्रबाट पनि लखेट्छन् होइन।
लखेट्छन्।
उसले के बनाउने, बनाउनु खोज्यो अनि गयो, बनाउनु खोज्यो गयो। तर अब ती जनताले मेरो कुरो सुन्ने हो भनेदेखि सुकुम्बासी समस्या समाधान आयोग भनेको सुकुम्बासीलाई जग्गा वितरण गराउनलाई बनाइएको आयोग होइन, यो पहिला बुझ्नुपर्छ। आफ्ना कार्यकर्तालाई तलब खुवाउनलाई राखिएको एउटा जनताका नामबाट सुकुम्बासीको समस्या हल गर्नुपर्छ भने पछाडि त सरकारको ढुकुटीबाट पैसा खान पाइयो नि त, त्यतिकै खान पाइँदैन नि त। प्राइभेट कम्पनी खोलेर अनुदान लिन पाइँदैन नि, होइन? कि त निर्यात गर्ने कम्पनी चाहियो, निर्यातमा र रोजगारी भनेर देखाउनु पर्यो, त्यसले अनुदान खान पाउँछ हेर्नुहोस्। अनि अब तपाईँको सामाजिक नन प्रफिटेबल कम्पनी खोलो भने होइन, नाफा खान पाइँदैन, तलब खान पाइन्छ जति नि, उपहार पाइन्छ होइन, उपहार पाइन्छ बाँड्न, लत्ता कपडा किनेर बाँड्न पाइन्छ, गरगहना झिकेर दिन पाइन्छ।
होइन, गहनै किनेर उपहार दिने भए पछाडि त्यो दिन पाइन्छ। अनि यस्तो ऊ तराईतिर जाने होइन 6000का पाडा किन्ने, 6000 8000का पाडा किन्ने, पाडापाडी किन्ने तराईबाट पारीबाट होइन, चराउँदै वारी ल्याउने, डाइरेक्ट ल्याउनु पाइँदैन। वारीबाट अनि पारा अब त्यो पाडापाडी बोक्ने, चराउँदै त चर्दै त आउनु पायो नि त। हिन्दुस्तानबाट नेपाल चर्दै आउनु पाउँदैन पशुले।
पायो।
चरेर वारी आए पछाडि वारीको त किन्न पाइन्छ, वारीबाट किनेर ल्याउने 15-20 हजार का यता पहाडमा आइपुग्छ। गरिबलाई 35,000को बिल बनाउने, क्वाप्लाका खाने, 15,000 एउटामा नाफा भयो, गरिबलाई सिद्धीमा बाँड्ने, 35,000 राज्य कोषबाट झिकेर खाइदिने ख्वापै। अब जनतालाई सिद्धै बाँड्या हो, पाउनले पैसा बढी तिरे भए पो हैरान, एक एकवटा पाडिदिए भनिदियो है। यस्ता यी अहिलेसम्मको तपाईँको यी फटाहरूको हेर्नुहोस् है, अहिले निर्वाचनमा गएर पनि फटा मात्रै तान्ने हो, सत्य मान्छे आउनेवाला छैन। हेर्नुहोस्, सत्य मान्छे आउनेवाला छैन। चुनाव जितेर आउने पनि फटाइहरू हो, डाका फटाहरू नै हुन्।
बालेन त सधैँ हेरेर त रवि सधैँ,
जोसुकै भन्नुहोस् तपाईँले, जसले जबसम्म त्यो जनताको यो ऊ भन्नै पर्दैन।
गगन थापा सधैँ।
म जम्मैलाई एकै ठाउँमा एउटै डालोमा किन हाल्दैछु भने मैले डालोमै हाल्दै हुन्छ एकै ठाउँ। तपाईँको अहिलेका घोषणापत्रहरू हेर्नुहोस्, यिनका अभिव्यक्तिहरू हेर्नुहोस्,
घोषणापत्रकै कुरा गर्दा हिजोको मात्रै नेकपाको घोषणापत्र हेरौँ न,
सुन्नुहोस्, पख्नुहोस् न, म त्यो हेर्नुहोस् है, म पढेर पढ्नेवाला पनि छैन, म तिनीहरूको यो किन हेर्ने, मलाई सामाजिक सञ्जालमा यिनीहरूले के भनेर भन्ने शब्द सुने पछाडि पुग्छ, हेर्नु चाहिँ पऱ्यो किन, त्यो गर्दै नगर्ने काम।
हेर्नुभएको छ नि तपाईँले?
मेरा घर होइन, मेरा हजुरबाउले आफैले सारिदिए, कुप्राउले, हजुरबाउले नै होइन, बाउको हजुरबाउले आफैले सारेको भागवतको पुस्तक छ हो, त्यही त त्यो पढे त मलाई धेरै ज्ञान आउँछ त। त्यो त नपढिकन पूजा मात्रै गरेर बसेका मान्छे, म यिनको घोषणापत्र पढ्छु, जित्या भोलिपल्टदेखि आफैले झटार फाल्ने यिनले, जित्या भोलिपल्ट यिनीले झटार फाल्छन्, यिनकै भोट माग्ने हिँड्या कार्यकर्ताले पढ्दैन त्यो, मैले किन पढ्ने? अर्का पार्टीको त हेर्दै हेर्दैन, त्यो छुँदा नि छुँदैन, भेटे थुकेर फाल्देला। यो घोषणापत्र भनेर त्यसको मान्यता दिने मान्छे कोही छ? र तपाईँ म जतिको मान्छेले पढेर लाज हुँदैन? उही यिनीहरूलाई भोलि पर्सि थर्काउन निम्ति चाहिने होइन, तेरो घोषणापत्र यो लेखिया त्यो तैँले के गरिस् भनेर सोध्नलाई मात्रै पाइने होइन। ल तपाईँलाई हेर्नुहोस्, म भन्छु किन मैले फटाहरू भनेको भने सबै समस्याको जड थाहा रहेछ त घोषणापत्रमा लेखे नि त अहिले हो।
हो,
हिजो निर्वाचनबाट आएकोमा सहकारीका समस्याहरू के गर्न पर्ने त्यो लेखे, रोजगारी अभिवृद्धि गर्ने कुराहरू, रोजगारी दिने कुराहरू लेखे नि त, सुकुम्बासीको समस्या समाधान गर्छु भनेर लेखे हो, अनि सुशासन दिन्छु भनेर लेखे। सबै लेखे पछाडि यो लेख्नुभन्दा अगाडि जनतालाई त्यो चाहियो भन्ने कुरो त यिनलाई थाहा रहेछ नि त हो, थाहा रहेछ कि रहेछ?
थाहा।
अनि थाहा पाएको मान्छेले हिजो राज्य सत्तामा बस्दा त्यो काम किन नगरे? थाहा नपाएर नगरे हो। अनि भविष्यमा रोजगारी दिन्छु भन्ने मान्छेले रोजगारी दिने कसरी भन्ने कुराको अहिलेसम्म यिनले भाषण गरेका ठाउँमा थाहा छ? थाहा छ? निर्वाचनमा भाग लिएको छुइनँ, तपाईँलाई म भन्छु अहिले त्यो धुन्धुकारीले कति गर्ने भयो अरे तपाईँलाई थाहा छ? वर्षको 1 लाखका दरले रोजगारी दिने रे। यहाँ हेर्नुहोस्, 1 लाखका दरले रोजगारी दिने, कहाँबाट दिन्छ रे, कसलाई दिन्छ रे, कसरी दिन्छ रे? एक पहिला प्रश्न, त्यही आन्सर छैन। समस्या के? हरेक साल श्रम बजारमा श्रम खोज्दै, हेर्नुहोस् है, श्रम बजारमा श्रम खोज्दै बेरोजगारहरू रोजगारी प्राप्तिका निम्ति 5 लाखले प्रवेश गर्छ। हरेक साल 5 लाख युवा श्रम बजारमा प्रवेश गर्छ। 1 लाख रोजगारी दिन्छु भनेपछि 4 लाख बाँकी कहाँ? 3 लाख त यो देश छोडेर एयरपोर्टबाट बाहिरिन्छ श्रमको खोजीमा। या 2 लाखले त उता पनि भिसा नलागे, यता पनि काम नभएको पङ्ग्रा लिएर बसेका मान्छे हो। ल 1 लाख सुरु गर भने पनि अझै 1 लाख बेरोजगार बाँकी रहन्छ हो। यहाँ एक चुड्कीका भरमा एक छुड्कीका भरमा भएको रोजगार अहिलेदेखि, अहिलेको मात्र रोजगार होइन नि त, पोहोर निस्किया 5,000 प्रवेश गरेको छ 5 लाख, त्यो पनि बाँकी छ 1 लाख दिँदाखेरि 5औं 10औं वर्षदेखिको अहिले तपाईँको उमेर 20 पुगिसकेर 20 वर्षबाट त श्रम बजारमा प्रवेश गर्छ त मान्छेले भने 30 वर्षसम्मको मान्छेले 20कोले त श्रम बजारको प्रवेशको लागि ढोका ढकढकाउनै जाँदैन, किनभने पाइँदैन, नपाउने भए पछाडि ऊ प्रवेशै गर्दैन। विदेश गयो भने पढ्नका नाममा यताउति गयो भने मात्रै हो। 30 वर्ष 32 वर्ष 35 वर्षसम्मको मान्छे श्रम बजारमा श्रमको खोजीमा अहिले पनि तल्लीन भएर लागिरहेको छ भने पछाडि यतिका सालसम्मको मान्छे कसरी पाउनुहुन्छ तपाईँले? 1 लाखले सम्बोधन गर्नुहुन्छ? हेर्नुहोस्, अहिले तपाईँलाई यो बोल्दा, मैले बोल्दाखेरि हेर्नुहोस् है, बोल्दाखेरि श्रम बजारमा एकै साल कम्तीमा 20 लाख मान्छेलाई स्वरोजगार तथा रोजगार तथा स्वरोजगारको अहिले ठाउँको ठाउँ एक वर्षभित्र त्यति मान्छेलाई रोजगारीमा इन्भल्भ गराउन सकिन्छ यो देशमा अहिले। तर राज्यले रोजगारी दिन्छु भनेर तलब र नियुक्ति पत्र दिएर लोकसेवा आयोगबाट म दरखास्त खोल्छु, भ्याकेसन खोल्छु, भ्याकेसन खोलेर केही हुनेवाला छैन। भ्याकेसन खोलेर हुन्छ? भ्याकेसन खोलेर कतिजनालाई राख्ने? यही भएको 8 लाख कर्मचारी कहिले स्वर्णिम आयोगले आर्मी घटाउँ भन्छ, कहिले अर्को आएर सदना सशस्त्र किन चाहियो अब, होइन? हिजो पो माओवादी आन्दोलनलाई सशस्त्र चाहिएको थियो, अब सशस्त्र किन चाहियो? दङ्गा नियन्त्रण गर्ने प्रहरी, देश त शान्तिमय भइसक्यो त भनेर अर्को प्रश्न राख्छ। अर्को प्रहरीको सङ्ख्या यत्रो चाहिँदै चाहिँदैन नि अब, होइन? त्यो भन्छ। अर्को आएर के भन्छ, अब त प्रविधि मन्त्री बनाउनु पर्यो, डिजिटलमा जानु पर्यो, यो आदि कर्मचारी भए पुग्छ, सरकारी कर्मचारी यत्रो किन चाहियो? अर्कोले प्रश्न गर्छ। या एउटातर्फ सब जित्नुभन्दा अगाडि रोजगारी दिन्छु रे लाखलाई, जितेर आए पछाडि जसले जितेर आउँछ त्यसले सदना बोल्ने शब्द के? यही मैले अहिले भने, सेना घटा, प्रहरी घटा, प्रदेश हटा। प्रदेश हटाए पछाडि, सेना घटाए पछाडि, पुलिसमा नियुक्ति नलिए पछाडि, सशस्त्र नराखे पछाडि, कर्मचारीलाई प्रविधि मैत्री बनाएर कटाए पछाडि बाँकी रहन्छ कति? रोजगारीको शीर्षकमा कतिजना आउँछन्? 3 लाख। यही भएकोलाई घोक्री ठाक लाएर निकाल्छु भनेर नीति बोकेर हिँड्या मान्छेले म भोलि बिहान रोजगारी दिन्छु भनेर तपाईँले मैले पत्याउनु पर्ने र त्यसो घोषणापत्र हेर्न पर्ने हामीले? यस्ता बेतुकका कुराहरू लेखेर जनता झुक्याउने मान्छेहरूको बेतुके हुने, फेरि यिनीहरूबाट केही नै हुँदैन, कसरी नै हुँदैन। यो बेतुके कुराहरू, यस्ता कुरा गर्ने मान्छेहरूका घोषणापत्र पढ्नुको जरुरत पनि छैन र यिनीहरूलाई वास्तवमा जनप्रतिनिधि भन्नु पनि छैन। र अहिले निर्वाचित भएर आउने मान्छे हामीलाई चाहिए, मैले अहिले के भने चाहिए हामीलाई कुमाले, आउने भयो अवाले। यो पेसागत रूपमा भन्दैछु म, जातीय रूपमा भनेको छैन मैले। कुमाल भने के? कुमाल भने के? भाँड, माटाको भाँडो बनाउने मान्छेलाई कुमाल भनिन्छ। हामीलाई निर्माण गर्ने मान्छे चाहिएको थियो, आयो के? अवाल। अवाल भने के? अवाल भन्ने थर त्यो इँटा भट्टामा आगो लाउनेलाई अवाले भनिन्छ। आउने भयो को? अवाले। चाहियो के? कुमाले। यो अवस्था हेर्नुहोस्। अब म तपाईँलाई के भन्छु भने 15 देखि 20 लाख मान्छे एक सालभित्र रोजगारी क्रिएसन गर्न सकिन्छ, त्यसलाई काममा व्यस्त गराउन सकिन्छ, हरेक दिनको उसको श्रमको मूल्य तिर्न सकिन्छ। यो कसरी काम गर्न सकिन्छ? ल हेर्नुहोस्, हाम्रो देशमा हामीसँग एजुकेटेड मान्छे छ, प्राविधिक छ, बेरोजगार भइसकेको मान्छे प्राविधिक क्षेत्रको, जस्तो नर्सिङ छ नि, 15,000 जागिर खानु भने काहीँ कतै नभेटेर गएर खाएको न हो, होइन? इन्जिनियरहरू 20,000 25,000मा एउटा कन्स्ट्रक्सन कम्पनीको ठेकेदारसँग पछि लाग्यो भने किन? उसले भने जस्तो रात जागिर नपाएर न हो, होइन? डक्टरहरू होइन, देखिहाल्नु भएको छ तपाईँले, वीर हस्पिटलका उसका अलिकति निकाल्ने बित्तिकै माइतीघर मण्डलामा कति आएर बसे आन्दोलनमा, तपाईँले देखिहाल्नुभयो। यो डक्टर प्राविधिक ज्ञानको मान्छे होइन, एजुकेसन पढेर एड पास गरेर लाइसेन्स लिएर बसेका शिक्षामा शिक्षण पेसामा प्रवेश गर्छु भन्ने मान्छेहरू कति छ यहाँ? एकचोटि नियुक्ति भए पछाडि शिक्षकमा 30 वर्षको केटाले छोड्दैन, थाहै खायो भने आउँछ।
अब यो सबै कुरा राज्यले गर्छु भनेको यहाँबाट हुँदैन है, यो होइन मोडालिटी। मोडालिटी के हो भने रोजगारी क्रिएसन हो, सिर्जना हो। राज्यले रोजगारी सिर्जना गरिदिइसके पछाडि उक्त रोजगारी प्राप्त गर्नको लागि हैन मान्छे लागिपर्छ। जब सिर्जित रोजगारी प्राप्त गर्नुपर्छ नि, त्यहाँ जो राम्रो छ त्यो मान्छेले अवसर पाउँदै जान्छ। यदि उसको हैसियत छैन भने कि त आफ्नो हैसियत बराबरको रोजगारी गर्छ उसले, कि त भने आफूलाई तपाईको डेभलप गर्छ उसले, जे जाने त्यो सिप हासिल गर्छ नि त हैन। दक्ष जनशक्ति बन्नको निम्ति प्रयत्न गर्छ। एक साल पछाडि त्यो रोजगार कस्तो खाले मान्छे चाहिन्छ, सो मान्छे उसको रोजगारीको मार्केट अनुसार ऊ दक्ष बनेर त्यो क्षेत्रको निपुणता प्राप्त गरेर अनि श्रम बजारमा आउँछ। कसरी आउँछ ल म तपाईँलाई भन्छु, हेर्नुहोस् है। अहिले हामी जब ट्याक्सी राखेका छौँ, या तपाईँलाई थाहा छ झन्डै झन्डै लाखौँभन्दा बढी मान्छे, 1 लाखभन्दा बढी मान्छे अहिले पठाओ थाहा छ नि तपाईँलाई, इनड्राइभ पठाओ होइन?
थाहा छ,
यसमा तपाईँको कति मान्छे छ अहिले इन्भल्भ भएको? लाखौँ छ होइन?
छ।
अहिले तपाईँ हामीले पठाओ र इनड्राइभले पनि पर्याप्त मात्रामा पेसेन्जर नपाएर वेटिङमा बस्नुपर्ने अवस्था छ होइन? ल हेर्नुहोस्, राज्यले हेर्नुहोस्, राज्यले के गर्नु पर्यो भने हामीले अब कालो प्लेटको ट्याक्सी भनेर हटाइदिनुहोस्, नराख्नुहोस्। त्यसको रुटको 12 लाख 15 लाख तिर्नुपर्ने हुन्छ, त्यो पैसा 15 लाख तिरेर त्यसलाई नराख्नुहोस्। अब केमा लिएर आउनुहोस्, राज्यले इन्भल्भ गर्नुहोस् त्यसमा र सबैलाई इनड्राइभ अथवा पठाओहरू यस अन्तर्गत एउटा कम्पनी बनाएर त्यो एउटा विभाग बनाएर सरकारले त्यसलाई छोडिदिनुहोस् एकैचोटि। हेर्नुहोस् म रोजगारी कति क्रिएसन हुन्छ भनेर म तपाईँलाई भन्छु। त्यस पछाडि गएर हरेकलाई रजिस्टर गराउनुहोस्। रजिस्टर शुल्क 100 रुपियाँ, त्यहाँभन्दा 1 रुपियाँ नलिने, तर उसको इन्कममा सँगसँगै ट्याक्स आइरहेको हुन्छ। 100 रुपियाँले रजिस्ट्रेसन गराउनुहोस्। अब तपाईँ न्यु रोडमा कतिवटा बस्ने, मोटरसाइकल 500, 300, 200 कति आवश्यक पर्छ त्यसको त डाटा सङ्कलन गरौँ, आवश्यकताको मूल्याङ्कन गरौँ, त्यहाँबाट राखौँ। न्यु रोड क्षेत्रमा 100-150 वटा दर्ता गरेर राखौँ, हेर्नुहोस्। अनि त्यस पछाडि गएर बानेश्वरमा 100-150 राखौँ, ट्याक्सी कार सबै राखौँ, कार पनि राख्ने, अहिलेको धेरैका छन् नि त कारहरू, त्यो कारहरू राखिदिनुहोस्, सबै त्यो राखिदिनुहोस्। एनी टाइम एभ्रिवेयर, अर्थात् हर समय हरेक ठाउँमा इनड्राइभ गर्ने बित्तिकै ठ्याक्कै पाइहालियोस्। स्कर्पियो क्रेटा सिरिजका गाडी नै राख्नुहोस्, त्यही अनुसारको मान्छेले तिर्ने चढ्ने गराउनुहोस्। सर्लक्क लिएर गएर यो जम्मै राखिदिनुहोस्, रजिस्टर गराएर राखिदिनुहोस्। तपाईँले भन्ने बित्तिकै कार चढ्न पाइन्छ भने नि, आज तपाईँले कार किन्दै हुनुहुन्छ र एउटा 50 लाखको गाडी किन्दै हुनुहुन्छ भने 5 वर्ष चढ्दाखेरि त्यो गाडी 5 वर्ष पछाडि 10 देखि 12 लाखमा बेच्नुपर्छ तपाईँले। त्यो डिप्रिसिएसन 4 लाख जान्छ। तपाईँले रोड चार्ज तिर्नु पर्यो, मेन्टेनेन्स बिहोर्नु पर्यो, इन्सुरेन्स तिर्नु पर्यो र आफैले ड्राइभ गर्नु पर्यो, पार्किङ बुझाउनु पर्यो, अनि गाडीको मेन्टेनेन्स तपाईँले धान्नु पर्यो। यी सबै कुराहरूबाट तपाईँ बाहिर निस्किनुभयो। तपाईँलाई कार चाहिएन, चढ्ने बित्तिकै यहाँबाट बाहिर निक्लिने बित्तिकै अहिले बाहिर निस्किने ट्याक्क स्कर्पियोलाई ट्याक्क इनड्राइभ गर्ने, मलाई यहीँबाट पिकअप गरिदिन्छ, लगिदिइहाल्छ। भ्यालीभित्र हाम्रो 200, 300, 400 रुपियाँ पैसाको ट्रिप हो, ट्रिप हो। अब हामी बाहिर जान्छौँ, यताउति गर्छौँ भने दिनको 6000 7000 रुपियाँ पैसा, त्यतिमा जति मजाले गरिदिन्छ उसले, हो। अहिले त हाम्रो गाडी नै महँगो छ व्यापकसँग, त्यो गाडी गर्नुहोस्। तपाईँ आउट अफ भ्याली वर्षमा कति दिन जानुहुन्छ? एक महिना पाइन्छ, सकिन्छ? वर्षमा 5-7 लाखको कार चढ्ने मान्छेले नकमाइकन चढिँदैन होला। कमाउने मान्छेलाई बाहिर जाने फुर्सद त्यति हुँदैन बाबा। अब फुर्सद हुन्छ कति बढी म्याक्सिमम् 30 दिन। 30 दिन तपाईँ आउट अफ भ्याली जानुभयो, दिनको 7000 का दरले, 10,000 का दरले, 10,000 का दरले 3 लाख रुपियाँ गयो। 3 लाख रुपियाँ पैसा भनेको तपाईँले इन्सुरेन्सको तिर्ने पैसा अनि गाडीको सडक चार्ज, रोड चार्ज, बिल बुक रिन्यू छ नि त, त्यो तिर्ने पैसा र तपाईँको टायर ट्युब खिएको पैसा, यही होइन।
3 लाख रुपियाँ। अब डिप्रिसिएसनको 4 लाखले तपाईँले भ्यालीभित्रको तपाईँ काममा जाने र आउने त पाउने भयो नि। अब तपाईँले घरमा गाडी पार्किङ गर्नु पर्दैन, तपाईँलाई जहिले पनि कार चढ्न पाउनुभयो। अनि त्यो पेसेवर ड्राइभर भएको हुनाले पिकअप एन्ड ड्रप, जाने झार्दिने हिँडिहाल्ने। तपाईँ न्यु रोड जानुभयो, झारिदिन्छ, फर्किन्छ, पार्किङको जरुरत किन? हो फर्किसक्यो। तपाईँ न्यु रोडको काम सबै सक्नुहोस्, ओर्लिनुहोस्, अर्कोलाई ड्राइभ गर्नुहोस्, तपाईँ घर आइहाल्नुहोस्। हो। अब यसरी सबै मान्छेले घरमा अहिले पेसा के पाइलट, गाडी कतिको करोडको, काम के प्लेन उडाउने, साथीभाइको अगाडि कार राख्नु पर्यो, घरमा पार्किङमा राखेको छ गाडी, महिना 3 चोटि चढ्नलाई 1 करोडको गाडी। अब डिप्रिसिएसन त्यसको पनि त सेम होला नि त, होइन? त्यो नि 10 वर्ष पछाडि त बिग्दैन होला त, चढ्या त छैन नि, 5-7 लाख बढी होला। सिङ्गल आइन भन्ने यताउति गर्ने, गाडी स्क्र्याच छैन, टायर राम्रै छ भने पछाडि 5-7 लाख बढी आउला। तर वार्षिक डिप्रिसिएसन हुने त एकचोटि गाडी किन्ने बित्तिकै दोस्रो दिन बेच्यो भने त्यही दिन 5 लाख घाटा लाग्छ त। हो। अब त्यो मान्छेलाई गाडीको जरुरत भएन। तपाईँलाई साथीले विथ ककटेल सहितको पार्टीमा बोलायो, एलिक्स रिसेप्सनमा बोलायो, तपाईँको घर छ कोटेश्वरमा, अब साथीको पार्टीमा जाँदा दिन पनि आफ्नो कार नलगे तपाईँ कसको के लिएर जाने? ट्याक्सीमा जाने? तपाईँले साथीभाइको कार पनि त देखाउनु पर्ला नि त पूर्ति गरेर, तपाईँ त्यो कार लिएर जाने। अनि त्यहाँ रेड लेभल होला, खाए बेलुका ट्राफिकसम्म हुन्छ, नखाएदेखि मुखा थुक्लेर पर्नुपर्छ। हो, इनड्राइभ होस् होइन, सर्लक्क तपाईँले स्कर्पियो लिनुभयो अथवा क्रेटा लिनुभयो, सर लिएर जान्छ, उसले छोडिदिन्छ, मस्त इन्जोय गर्नुहोस् 10 बजीसम्म, त्यस पछाडि फेरि इनड्राइभ गर्नुहोस्, अर्को आउँछ तपाईँलाई घर लिएर आएर छोडिदिन्छ। तपाईँले साथी कहाँ खाना पाउनुभयो, रमाइलो भयो, आयो, पैसा जति हो त्यति, त्यो चाहिँ सिधै जान्छ, त्यसमा चाहिँ तेल हाल्नु पर्ने हो, सक्यो।
ज्यान पनि सुरक्षित भयो।
अनि त्यो चलाइरहने मान्छेले त दिनौँ कमाउने, बिहानै बेलुकै दिउँसै कमाउने पछाडि उसले 1.5-2 लाख कमाउँछ वर्ष महिनामा, कमायो होइन उसको कमाइ पनि। अब मान्छेको 1.5-2 लाखको कमाइ पनि भयो, तपाईँले पार्किङ पनि तिर्नु परेन, सडकमा स्पेसल मान्छे चलाउन जाने भएको हुनाले तपाईँको सडक जाम भएन, ऊ त सर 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 छिराएर लिएर जान सक्छ नि त। अहिले तपाईँको काठमाडौँ भ्यालीको जामको मूल कारण भनेको को भन्दा 50 वर्ष काटे पछाडि घरको भाडा आउने, छोराले विदेशबाट पैसा पठाएको, मभन्दा बुढोले कार किनेको, अनि कारको माया लाग्छ, खुरु खुरु गिरिङ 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 गर्छ। अब गाडी अगाडिको पास नभए पछाडि पछाडिपट्टि जाम हुन्छ होइन?
हो,
भने पछाडि जामको अर्को कारण, जाम पनि हटो। अब अर्को कुरो राख्नुहोस्, यो जम्मै देशभरि गर्ने। तपाईँ यहाँबाट धनगढी गए पछाडि यहाँदेखि धनगढीसम्मको रिजर्भ लिएर जानुहोस्, 3 दिन तपाईँ बस्नु, त्यहाँको पठाओ या प्रयोग गर्नुहोस् घुम्दा ओर्दा, 3 दिन पछाडि फेरि काठमाडौँ आउने एउटा हायर गर्नुहोस्, सर आइहाल्नुहोस्। अब तपाईँलाई कार हुनु र नहुनुसँग केही फरक परेन, कसले कसको चढाउसँग फरक परेन, फेरि फेरि जिन्दगीभरि यो पाइयो। हाम्रो देशको लागि घरमा यो काठमाडौँका बागबजारमा घर भएको मान्छेसँग पैसा छ, घरको भाडा 1.5 लाख आउँछ, अब कार किनेर राख्नलाई पार्किङ छैन केटाको छ, ऊ पनि कारलाई सयर गरेर हिँड्छ नि, सिस्टममा तोलेर। अनि त्यसपछि त्यो ड्राइभरले कमाउँदै गरेका पैसाले उसको ट्याक्स काट्न अहिले 25% 30% इनड्राइभले लान्छ, त्यो राज्यले लिई 10% त्यो कम्पनीले लिन्छ जुन सरकारको विभाग अन्तर्गत रहन्छ। 15% पैसा लिएर गएर 5% शिक्षा कोष, 5% स्वास्थ्यको प्रिमियम र 5% केमा हालिदिने, सञ्चय कोष राखिदिने होइन, ओल्ड एज पेन्सन र तपाईँको रिपेमेन्ट होइन। 20 वर्ष 25 वर्ष काम गरे पछाडि 55 वर्ष पुगे पछाडि एक मुष्ट आउने रकमको राखिदिने। यसले तपाईँलाई राष्ट्रिय ढुकुटी बढ्छ एउटा होइन, फन्ड जम्मा भएको हुन्छ नि त, राष्ट्रिय फन्ड। जस्तो अहिले आर्मीको सेक्युरिटी फन्ड छ, 2% ब्याजमा आर्मीको छोराछोरीले डक्टर सक्टर पढ्नु पऱ्यो भने ऋण दिन्छ। शान्ति सेनामा जाँदाखेरि काटेर राखेको पैसा छ नि फन्डको, त्यो पैसाले दिन्छ उसले मजाले। उपचार गर्दाखेरि दिनको 10,000सम्मको औषधि किन्नलाई दिन्छ सेनाले आफ्नो रिटायर कर्मचारीलाई। हो, राज्यले गरे पछाडि जम्मै रिटायर राज्यको नागरिकलाई सबैलाई दिनु पुग्छ, किनभने त्यो फन्ड योग हुँदाखेरि जम्मा गर्दै लिएर गएको हुन्छ, जुन दिन काम गर्न सक्दैन त्यो दिन राज्यले दिन पाउँछ। हेर्नुहोस्, अब राज्यको विकास भयो, मान्छेको रोजगारी भयो। एक सेक्टर म जम्मै भन्छु यसमा, हामी नेपालीलाई अहिले पनि हाम्रो नेपालीहरू 60 लाखभन्दा बढी, 60 लाख मोर देन 60 लाखभन्दा बढीको गतिलो आवास छैन। 2-3 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाउँ, हरेक साल 4 खरब रुपियाँ पैसा विकास बजेट र त्यो के राज्य सञ्चालन गर्नलाई ऋण लिन हुन्छ, ऋण लिन हुन्छ। वाहियात सुकुम्बासी आयोग, गरिब निवारण, जनता आवास अनेक थरी नाम गरेर त्यो पैसा खेर फाल्न हुन्छ। सर्लक्क लिएर आएर एउटा जनता आवास बैङ्क बनाऊ। त्यो बैङ्कले होइन विकास गर्न सजिलो, उत्पादनमुखी भूमिको छेउमा आवासीय क्षेत्रको डेभलप गरौँ, त्यहाँ घर बनाऊ, सुविधा सम्पन्न 100 वर्ष पुग्ने खाले घर। अब घर कस्ता एकनासे घर बन्छन्, फ्याक्ट्रीबाट जम्मै चिज बनाउन पाइयो। विदिन 3 मन्थ्स घर फिट गरेर मान्छेलाई डेलिभरी दिन सकिन्छ। तपाईँ हामीले गुगलमा अहिले खोज्यो भने चाइनिजले प्रविधि लिएर आएको छ। यदि 1 लाख घर बनाउने भनौँ भनेदेखि नि, जसरी सुरुङ खन्नलाई हामीलाई त्यो मेसिन ल्याइदियो नि चाइनाले, यहाँ सुरुङ खन्ने मेसिन ल्याइदियो होइन, हो त्यसै गरी त्यो घरका स्ट्रक्चर बनाउने मेसिन उसले लिएर आइदिन्छ, ढ्याक ढ्याक फिट गर्ने, या फ्याक्ट्रीमा उत्पादन गर्ने, लिएर घर फिट गर्ने। घर कति वर्ष 100 वर्षलाई पुग्ने गरी बन्छ। हेर्नुहोस्, अब यस्ता 15 लाख घर बनाउनु छ हामीले, एक साल 10 लाख 1 लाखवटा घर बनाउँ त अहिले साल 1 लाख घर बनाउनलाई हामीलाई कति मान्छे चाहिएला, कति चाहिएला? 10,000वटा त एउटा हाउसिङ कम्पनीले 10वटा घर बनाउँछ भन्ने एजम्सन मात्रै गऱ्यौँ भने एक वर्षमा एउटा हाउसिङ कम्पनीले 10वटा घर बनाएर जनतालाई ह्यान्डओभर गर्न सक्छ मात्रै भन्यौँ भने 10,000वटा त हाउसिङ कम्पनी चाहिन्छ हामीलाई। इनिसियल फेज हामीलाई त्यो गर्नु जरुरी छ। त्यो गऱ्यो भने एउटा हाउसिङ कम्पनीलाई इलेक्ट्रिसियन, टाइल, मार्बल, प्लम्बिङ होइन, त्यस पछाडि गएर तपाईँको होड क्यारियरदेखि लिएर गएर सिमेन्ट दल्नेदेखि ओलिलाले त्यो ठुलो घरमा लागेको काम गर्ने मान्छे जति जम्मैले पाए, त्यो मेटेरियल्स बेच्ने हेर्ने जम्मैले काम पाए। अब यो मात्रै भन्नुभयो भने नि फुल फेजमा हाम्रा सिमेन्ट डन्डीका उद्योगहरू सञ्चालनमा आए, फुल फेज। अब ती फ्याक्ट्रीमा कतिजनाको रोजगारी सिर्जना हुन्छ, ढुवानीमा कतिजनाको हुन्छ, लेबरमा कतिजनाको हुन्छ, कन्स्ट्रक्सन मेटेरियल्स इँटा बनाउने ठाउँमा कति होला, इँटा कतिबाट बन्ला, गिटी बालुवाबाट बन्ला, झ्यालडोका बनाउनेबाट बन्ला, प्लम्बिङमा लाग्ने प्रत्यक्ष रोजगार त्यो भयो। अनि त्यस पछाडि गएर रोजगारी मात्रै गरेर बस्छ त्यसले, पैसा कमाए पछाडि होटलमा छिरेर खाँदैन रे, होटल व्यवसायहरू फेरि फस्टाउन थाल्छ कि थाल्दैन? अब भन्नुहोस्, इकोनोमिक चेन यति राम्रोसँग बढेर जान्छ, त्यो चेनले तपाईँको मान्छेले काम गरेर के गर्ने के गर्ने, तपाईँलाई मान्छे ह्युमन रिसोर्सको अभाव हुँदै जान्छ। रोजगारीको त कुरै छोडिदिनुहोस्, स्वरोजगारले धेरै खाइदिन्छ। दोस्रो, अब यो 1 लाख अहिले साल गरौँ, अर्को साल 1 लाखै गरौँ, अर्को साल 1.5 लाख गरौँ, 7 वर्षभित्र जम्मैलाई घर दिइसकिन्छ। नयाँ मान्छेहरूको बन्दै जान्छ, पुरानो बन्दै फेरि भत्किँदै जान्छ, कन्स्ट्रक्सन हुन्छ। 4-5 वर्षको राज्यको बजेट हालिसके पछाडि त्यही फन्ड जनता आवास बैङ्कलाई छोडिदियो, उसैले जहिले पनि सुकै पनि जनतालाई घर बनाएर दिने काम गर्छ। हेर्नुहोस् होइन, अनि जनताले कहिल्यै पनि म घर बनाउँदैछु भन्ने होइन, ऊ जागिर खाने बित्तिकै एउटा घर उसले पायो, तलबाट कट्टी हुन्छ, 30 वर्ष जागिर खान्छ, घर उसको चोखो भएर जान्छ, इन्सुरेन्स त्यहीँबाट गरिदिन्छौँ, बिचा मऱ्यो भनेदेखि बिमाबाट उसको पैसा आउँछ, ऋणभुक्त हुन्छ, बैङ्क डुब्दैन, बैङ्क डुब्दैन। अनि रिपेमेन्ट आउन थालिसके पछाडि पैसा त सिधै दिए होइन नि। सुकुम्बासी भन्ने सब पनि रहँदैन देशमा। सुकुम्बासी भने पछाडि दिइहाल्ने हो नि त एउटा घर, 30 वर्ष भुक्तानी भाइ 2% ब्याज तिर। अब एउटा त्यो भयो। अर्को तपाईँको यस्ता सहर निर्माण गर्दा कसरी गर्छौँ हामीले? हिमाली क्षेत्रमा 5-7वटा घर बनाउँछौँ, पहाडी क्षेत्रमा त 8-10वटा बनाउँछौँ, तराईमा गएर अर्को 15-20वटा बनाउँछौँ थप। हिमालमा होमस्टे चल्यो कि चलेन, त्यहाँ केसर खेती हुन्छ कि हुँदैन, जडीबुटी खेती हुन्छ कि हुँदैन, मासिक लाख रुपियाँ आय हुने गरी सम्भावित क्षेत्र हेरौँ। बडीमालिका, ढोरपाटन, सैलुङ, मुन्दुम त्यो क्षेत्रमा राख्नुहोस् त, आन्तरिक पर्यटक कति जान्छ, होमस्टेमा कति बस्छ, त्यहाँ कतिको रोजगारी सिर्जना हुन्छ। अहिले तपाईँ सैलुङ जानुभयो भने नि बेलुका फर्केर चरीकोट नआइपे तपाईँलाई फेरि भात खाने ठाउँ छैन हो।
अनि तपाईँ कसरी त्यहाँ पर्यटक प्रवर्धन हुन्छ? तपाईँ रारा गए पछाडि रारामा बस्ने खोइ, राराको नजिकै तपाईँले एउटा सहर बनाइदिने हो भनेदेखि र त्यहाँसम्म जाने एक्सेस बनाइदिनुहोस् त। पोखरा त्यत्रो विकास हुन्छ, त्यही होइन, पोखरा जम्या पानी हेर्न निम्ति रारामा चाहिँ पोखरा पानी जम्या छैन रे हो।
त्यहाँ त झन् राम्रो छ नि पोखराभन्दा।
अनि त्यो ठाउँ कस्तो होला? अनि त्यो पोखराले त्यत्रो मान्छेलाई अकुपाई गर्यो भने भोलि बिहान त्यहाँ मान्छे कहाँबाट ल्याउनुहुन्छ? तपाईँ कहाँबाट ल्याउनुहुन्छ रारामा? यी सबै सम्भाव्यताहरूलाई अध्ययन गरेर त्यो किसिमको डेभलप गर्छु भनेर लिएर गयो भने त रोजगारी राज्यले दिनै पर्दैन नि। फलाना ठाउँ कमाइ हुन्छ, तिलान ठाउँ कमाइ हुन्छ। घर जग्गामा किन दलाल पछि लागे? कमाइ हुन्छ। दुबई किन गयो? दुबई नेपाल सरकारले केआरए रेमिटेन्स आएन भने देश कसरी चल्ला, मन्त्रीले गाडी कसरी चल्ला, बजेट अर्थमन्त्रीले बजेट कसरी बनाउला, यो जम्मै चारवटा सोचेर दुबईको भिसा पासपोर्ट ठोकेको कि त्यहाँ गएर 1 लाख पैसा आउँछ अनि छोराछोरी पाल्छु भनेर ठोक्या? छोराछोरी पाल्न ठोक्या होइन। कमाइ हुन्छ भने जान्छ कि जाँदैन? जापानिज अधिकारीलाई 15 लाख रुपियाँ पैसा घुस दिएर जापान जानलाई किन घुस दिए? जापान गए पछाडि भाँडा माझेर पैसा कमाउँछु, त्यो पैसाले म सदरमुकाम घर बनाउँछु, छोराछोरी राम्रो स्कुलमा पढाउँछु, त्यही भनेर जापानिज अधिकारीलाई 15 लाख ऋण दिए होइन, घुस दिए होइन भने जनताको छोराले त्यो पैसा यहीँबाट लगानी गरेर यहीँबाट कमाउन थाल्छ, यहीँ कमाइ लाख हुन थाल्यो भने कसरी जान्छ उहाँ?
हो,
अर्को 1 लाख रुपियाँ पैसा सरकारी कर्मचारीहरूलाई तलब दिन्छु र अन्यमा पनि 1 लाख बराबरको तलब दिनैपर्छ, ट्याक्समा छुट दिन्छु, बरु तलब चाहिँ तैँले 1 लाखमै दिनुपर्छ अथवा पिस रेटमा लाउनुपर्छ। घन्टाको 500 रुपियाँ घटी कसैलाई पनि काममा लगाउन पाइने छैन। कानुन त बनाइदिनुहोस्। रेस्टुरेन्टमा काम गर्नेले पनि घन्टाको 500 हो, नर्सले पनि घन्टाको 500 हो। 8 घन्टा नर्सिङ गर्न गए पछाडि सिफ्ट वाइज हुन्छ, एनी टाइम काम गर्दै जान्छ उसले, हो। अब पब्लिकले तिर्दै जान्छ, कमाइ हुन्छ र त तिर्छ, पेट गर्छ। स्वास्थ्यमा बिमा सबैले गरे हुन्छ, जम्मै बिरामी हुँदैन, हो। शिक्षामा कोष सबैका छोराछोरी पढाउनु पर्दैन, तर सबैले शिक्षा कोषमा पैसा जम्मा गरेको गरे हुन्छ, हैन। अब क्यास फ्लो हाई हुन्छ। अब शिक्षा र स्वास्थ्यमा र खर्च गर्नु नपर्ने भए पछाडि घर ल्याएछ भने किस्ता तिर्ने हो, नभयो भने त्यो पैसा तिर्नु छैन। महिनै पछि आएको पैसा भोलि पर्सि जाहिर सिद्धिया दिएन सरकारले, होइन। सुपर सेभिङको पैसा क्यास इन ह्यान्ड आउँछ, हेर्नुहोस्। अनि एकचोटि पुगे पछाडि भात खान पनि पेन्सन आउँछ। अनि पैसा अहिले कमाएको पैसा चाहिँ गर्ने के? जवानीमा कमाएको पैसा गराउनु परेन रमाइलो। अनि रमाइलो गर्न जाँदाखेरि खर्च हुँदैन, खर्च हुने बित्तिकै त्यो खर्च लिने मान्छेले नाफा खाँदैन, नाफा खाए पछाडि उसले पैसा कमाएन। पानीको व्यापार गर्ने कि अवसर त आफै खोजिहाल्छ नि जनताले। म दुबई पानी लिएर जान्छु, नेपाल सरकारले दुबईसम्म पानी लिएर जानलाई इजाजत कसरी दिने त्यसको सहजीकरण गरिदियोस् न। तपाईँको दुबईमा हिमालको पानी बेच्छु भनेर सयौँजनाले निवेदन दिएर मेरो कम्पनीले म बेच्छु भनेर ऊ भोलि बिहानदेखि लागिपर्छ, राज्यले दिनै पर्दैन। यो मानेमा मैले गगन थापा र विश्वप्रकाशलाई मान्छु क्या। सरकारले चुरोट बेच्ने, खैनी बेच्ने, जुत्ता सिलाउने यो काम गर्नु हुँदैन, त्यो जनताको काम हो। फ्याक्ट उत्पादन गर्ने, व्यापार गर्ने, ट्रेड गर्ने जनताको काम हो। त्यो ट्रेडले ट्याक्स उठाउने र जनतालाई ठग्न नदिने, मोनिटरिङ गर्ने काम राज्यको हो। आफ्नो काम के हो थाहा नपाउने अहिलेका सांसद जस्तो, तेरो गाउँमा आउने पुल हाल्छु, धारो हाल्छु, टोयलेट बनाइदिन्छु भन्दै हिँडेको छ। उठेको छ विधायक भन्छ त्यो मिस्त्रीको काम, कुलीको काम। त्यसले त मेयर र उपमेयर उठ्नु नि यार।
अब यही चेन्ज ल्याउँछु भनेर उठेका रवि बालेन जस्तै
हेर्नुहोस्, त्यो चेन्ज कहिले पनि, यो चेन्ज आउनलाई जहाँ कहिले पनि नीति बनाउने हो। नीति कस्तो, मैले अहिले विभिन्न कुराहरू भने नि, सरकारले यो नीति बनाऊ, जस्तो गाडीमा पठाओ एप अहिलेको आधुनिकता अनुसार इनड्राइभ गरेर मध्यराति पनि तपाईँले इनड्राइभ गर्ने बित्तिकै जानु पाउनुभयो। कसैले इनड्राइभमा रजिस्टर गरेर आउँछ भनेदेखि तैँले मिनिमम दुई रात, हरेक हप्ताको 2 रात चाहिँ तैँले नाइट गर्नुपर्छ है भनेर भन्ने हो। 5वटाले त त्यो डे मात्रै गर्ने हो, हो त्यसरी राखिदिउँ।
हो।
राख्ने बित्तिकै 2 नाइट्स गर्नुपर्छ भन्ने पछाडि दिउँसो बिहान बेलुका जतिखेर पनि तपाईँले इनड्राइभ गर्ने बित्तिकै विदिन 5 मिनट्स तपाईँको आँगना कार आइपुग्छ भने तपाईँले कार किनेर 1 करोड कार किनेर किन भन्नु पर्यो होइन? लग्जरियस जीवन कसले बिताउनु लागेको छ उसले के गर्छ, उसले लिएर आउँछ नि त। ऊ चढ्छ ल्यान्ड क्रुजर पाहाड हो, 14,000 तिर्छ दिनको, महिना 5 लाख 7 लाख कमाइ हुने भएको सिओले चढ्छ कार, केही फरक परेन। एक अर्को, यदि तपाईँलाई एभ्री डे अर्थात् 365 दिनै गाडी प्रयोग गर्नुपर्छ भने तपाईँको त डिप्रिसिएसनभन्दा त्यो तिरेको पैसाभन्दा त सस्तो पर्छ नि। यता सस्तो पर्ने बित्तिकै कार पनि राख्नुहोस् घर, राख्नुहोस् न घर होइन। अहिलेको बाटो यही होइन, घर कोटेश्वरा, जागिर बानेश्वरा हो, घर कार्यालय बानेश्वरको जागिर खाने मान्छे घर कोटेश्वरा छ। अनि अफिस आउँदा कार ल्याउने कि नल्याउने? कारमा आयो भने 45 मिनट लाग्छ हो।
लाग्छ।
अनि कोटेश्वरबाट त्यो मिनमन मुन्तिरा पुल तरेर हिँडेर आयो भनेदेखि 20 मिनट आइपुगिन्छ। कुन चाहिँमा फाइदा छ? यता कारको पार्किङ तिर्नु परेको छ, फ्युल पनि छ, ट्र्याक्टर पनि परेको छ, नल्याउ घरमा कार छ होइन, घरमा कार राखेर के काम, लिएर आउँ झन् ढिला हुन्छ हो भने यस्तो समस्या भयो।
हो।
किन नि फुल फेज इन ड्राइभ गरिदियो अनि पो मान्छेले चक्रपथतिर सर्लक्क जामहरू राखिदिउँ होइन। अहिले हामीलाई बनाउनु सकिएन, मेट्रो बनाउनु सकिएन, के गरेन भने जाम त चलाउनु सकिन्छ नि त। 10 लेनको बाटो 8 लेनको बाटोमा जाम भनेको 36 सिटेको ठाउँमा 48 सिटे, मासिक रूपमा कति महिनाको कति तिर्छ चढिरहने मान्छेलाई कार्ड वितरण गरिदियो, कार्ड गर्छ, महिनाको पैसा तिर्छ। अनि मान्छे चढोस् कि नचढोस् गुडाइरहन्छन्, उनीहरूको त समग्र पैसा हुन्छ नि त एकमुष्ट वर्षभरिमा कतिमा कतिजना सदस्य छन् सोले तिर्ने पैसा बराबर राख्छ उसले। त्यो पैसा राखे पछाडि अनि त्यसमा उसले सर्भिस 24 our दिन्छ। नाइटको 20 मिनटको क्यु राख्देला, 10 जना 5 जना भए पनि हाल्छ नि। जस्तो हाम्रो चुरोट कहाँ छ, सिमरामा गएर सूर्य चुरोट किने पनि 320 रुपियाँ, तपाईँले यो ताप्लेजुङमा गएर किने पनि कति 320 रुपियाँ। यसलाई भनिन्छ एमआरपी। एमआरपी बनाइन्छ र अनिखेर गाडीबाट तोकिन्छ, सर्लक्क मान्छेले लिइराखेको हुन्छ, गाडीको कार्ड लिन्छ, महिनाको कति, महिनाको 500 700 1000 रुपियाँ पैसा तिरे पछाडि सवारीमा जति चढ जेसुकै गर भनेर छोडिदियो भने 1000 तिर्ने लाखौँ मान्छे भए पछाडि त होइन 1000 लाख भइहाल्यो नि। 1000 लाख आउने बित्तिकै त गाडी नै सँगै आयो त गुडाउनलाई कत्रो गाह्रो भयो हो। महिनै पछि ट्रेडको भनेको कुरो त्यो। यसरी कस्ट मिनिमाइज गराउनुपर्छ, सङ्ख्या बढाएर त्यो मिनिमाइज गराइदियो भनेदेखि अनि तपाईँको सर्लक्क भने बेला गाडी आउँछ, उतिखेरै जान पाइन्छ भने पछाडि तपाईँलाई यो जाममा गाडी साडी किन चढिरहनु पर्यो, 4 जना जानु पर्यो भने चढिहाल्नुहुन्छ अर्को हो। अहिले मैले भने जस्तो कार अफिस आउने छ बानेश्वर, के गठारबाट बानेश्वर अफिस आउनु पर्ने छ, 3 जना सिंहदरबारमा जागिर खाने 3 जना कर्मचारीले चिन्जान हुन्छ होइन, जाने बेला पनि पठाओ गर्छन्, 3 जान्छन्, आउने बेला पनि 3 जान्छन्, 100-100 रुपियाँ आए केमा कार चलायो कसले, अर्काले, कहिले आइपुग्यो इन टाइम, ट्याक ट्याक हो, इन टाइममा आयो नि त मान्छे। भने यस्ता यस्ता कुराहरू गरेर अहिले अगाडि बढ्नुपर्ने अवस्था छ हामीलाई। हेर्नुहोस्, यी कुराहरू हामीलाई अति आवश्यक छ, यिनीहरूलाई गराउनु पर्ने छ। अब तपाईँको होटलबाट भयो, पर्यटनबाट भयो, होइन जडीबुटीबाट भयो, अनि बाहिर सामान सप्लाई गर्नेबाट भयो, उत्पादनबाट भयो। अब बस्ती एकीकृत भए पछाडि डाँडाहरू खाली खाली हुँदै गए, कुनै डाँडा फलफुल खेती गरौँ, अर्को डाँडा बाख्रा पालन गरौँ, जङ्गल चरेको बाख्रा दाना पिना खोस्टा केही पनि किन्नु परेन, जङ्गलमा पानी लगाइदिनुहोस्, बिरुवाहरू रोपिदिनुहोस्, एक क्षेत्रमा आज चराउनुहोस्, 4 दिन पछाडि पात पलाइसक्छ, अर्को क्षेत्रमा लिएर जानुहोस्, 4 दिन यता नलानुहोस्, 4 दिन उता लिएर जानुहोस्, जङ्गल चरेर अर्ग्यानिक खसीको मासु अब तपाईँको स्वास्थ्यको लागि कति राम्रो। बजारको लागि के, एकै ठाउँ पसल भए पछाडि अहिले महिनाको एकचोटि पनि मासु नभेट्ने मान्छेले हप्ताको 3 चोटि खाइदिन्छ, बजार खाँचो हुन्छ, मान्छेसँग गोजीमा पैसा भयो भने खाइदिन्छ होइन, खाइदिन्छ नि, अर्कोमा भइहाल्यो नि। पहिला स्वदेशको निम्ति हेरौँ, हामीलाई चाहिने क्याप्सिकम कति, कति करेला, कति फर्सी, कति गोलभेडा, कति प्याज, कति लसुन, दैनिक उपभोगमा हाम्रो कति कन्ज्युम हुन्छ, कृषि मन्त्रालयले त्यो डाटा निकाल अनि उत्पादन विविधीकरण गर।
यो ठाउँमा यो उत्पादन हुन्छ, यहाँ यहाँ गर्नु, यो ठाउँमा खर्च गर्ने मान्छेले लसुन उत्पादन गर्नेलाई यति सब्सिडी आउँछ, प्याज उत्पादन गर्नेलाई यति सब्सिडी आउँछ, यति अनुदान आउँछ। अनि यो गहुँ तोरी फापर छर्ने मान्छेलाई कोदो रोप्नेलाई यति अनुदान आउँछ। अनुदान खाना निम्ति खेती गर्छ हो, अनुदान खानलाई खेती गर्छ, उत्पादन भए पछाडि विदेशबाट ल्याउनु पर्दैन, आयात प्रतिस्थापन हुन्छ। यी कुराहरूलाई मध्यनजर राखेर आफ्नो देशको जनता कस्तो छ, क्षमता के छ, कुन कुन क्याटेगोरीको कति कति जनता छ हाम्रो, हामीसँग अक्षरै नचिनेको, लेख्नै नजाने निरक्षर छ हामीसँग 60 लाख, गरिबीको रेखामुनि छ 60 लाख। हेर्नुहोस्, हामीसँग साक्षर तर अर्धज्ञानी छ, अर्ध साक्षर भनौँ न, अर्ध साक्षर चाहिँ भएको तर सिप नभएको मान्छे छ। हामीसँग अध्ययन गरेको डाक्टर, इन्जिनियर, नर्स यो पनि उत्पादन भइसकेको छ। हामीसँग बैङ्कका सिओहरू चलाउन सक्ने त्यो प्रकारले मान्छे नि छ, ट्रेड गर्न सक्ने बिजनेस भोल्युम भएको मान्छे नि छ, देश र विदेशमा गएर अनुभव प्राप्त व्यक्ति पनि छ। जो जहाँ छ त्यही, जे जान्दछ त्यही, हैन, जे बिक्छ त्यही चिज उत्पादन गर्नुपर्छ। त्यसको लागि राज्यले सहयोग गर्छ भनिदिनुहोस् त। 25 लाख रोजगारी 83 भित्र 84को चुनावमा 25 लाख मान्छे भोट माग्न जान भ्याइँदैन।
हो त्यही गर्छु, हो त्यही गर्छु, यही चेन्ज ल्याउँछु भन्दै जसरी पूर्वमा
यो ल्याउँछु भनेर यसरी व्याख्या गरे,
बालेन शाह र पश्चिममा रवि लामिछानेले जुन त्यहाँको माहौल बनाएको छन्, जुन क्रेज छ, त्यो क्रेजले अबको आउने चुनावमा केही चेन्ज देख्नुहुन्छ त तपाईँले?
केही पनि छैन, यिनीहरूबाट झन् हुँदै हुँदैन।
कसरी हुँदैन, अब हुन्छ भनिरहेछ नि त।
कसले अहिले म सुन्नुहोस्, सुन्नु
अब यिनीहरूले गरेर त भएन भने अबकोलाई गर्छन् भनिरहेछ नि त।
अहिले भएका मध्ये उठेका उम्मेदवारहरूले तपाईँले मैले अहिले बोले गरेर बोलेका छन्,
त्यो त अब घोषणापत्र आउँदैन, सबैको बिस्तारै आउला नि त।
देख्नु भएको छ? घोषणापत्र के अरे? घोषणापत्र मैले भन्न भने अघि बेतुको झटर फाल्दै हुन्छ भन्ने आउला, यो बनाउँछु भनेर आएछ।
राज्यसभाको आउनै बाँकी छ, अहिले त माहौलै त्यसको छ नि त।
पूर्ण रूपले अहिले भएको जुन सिस्टम छ त्यसलाई पुरै चेन्ज गर्ने भनेर आएछ।
त्यो त छैन,
जस्तो लाइसेन्स हेर्नुहोस्, म तपाईँलाई भन्छु, अहिले 18 लाख मान्छेले लाइसेन्स नपाएर चिडको भएर हिँडेको छ हो,
हिँडेको छ
मालपोता गएर दिनभरि बित्छ हो, अदालतमा गएर अदालतमा गएको मान्छे त्यो दिनलाई तारिक परेको दिन त्यसले भ्याउँदैन हो।
हो,
जहाँ जुन देशको विश्वभरि इनर्जी र टाइम अनि श्रम, समय, श्रम र त्यो इनर्जी भनेको हाम्रो के ऊर्जा हैन, ऊर्जा, समय र श्रम, यो तिनटालाई जोगाई जोगाई यसको प्रतिफल हाई आउने गरी राख्न पर्ने हैन। समयलाई जोगाउनु पर्यो, अनि त्यस पछाडि गएर इन्धनलाई जोगाउनु पर्यो, कम खपत कम गराउनु पर्यो, श्रमलाई बढी कुदाउनु पर्यो, श्रमलाई बढी कुदाउनु पर्यो, सदुपयोग गर्नु पर्यो। यी तिनवटा कुराहरूको समायोजन गर्ने गरी घोषणापत्र बनिएको छ।
छैन।
बनेका बाटाहरूलाई अहिले हाम्रा टेढाबाङ्गा बाटाहरू छन्, 25-25 फिट दायाँ बायाँ भनेको छ। त्यो घुमेर गएको यस्तो बाटोमा यहाँबाट सिधा बाटो बनाइदिए भएन, तलबाट वाल लगाइदिए, माथिको नाक काट्दै फर्लको सिधा लगाइदिए, एकैचोटि सिधा बाटो भयो। बाटो सिधा हुने बित्तिकै 60को स्पिडमा हिँड्न पाइयो। 60को स्पिडमा हिँड्ने बित्तिकै 1 किलोमिटर 1 मिनटमा पार गरियो। बाङ्गो बाटो भए पछाडि कतिको स्पिडमा हिँड्नुपर्छ? 20को स्पिडमा। 1 किलोमिटर पार गर्न 3 मिनट लाग्छ। 2 मिनट समय बर्बाद, 2 मिनट इन्जिन ट्रङ्क हान्यो,
यता पेट्रोलको बर्बाद
पेट्रोलको बर्बाद। यो कुरालाई त्यही भएर विश्वमा के छ, डाँडो आए पाल पार्ने, गहिरो आए फ्लाइओभर, के फ्लाइओभर बनाइहाल्ने हो, अनि बाटो छोटो हुन्छ नि त। छोटो बाटो भए पछाडि तराईबाट यहाँ आउनलाई बेर लाग्दैन, 1 घन्टा। अब निजगढबाट फास्ट ट्र्याक बने पछाडि 1 घन्टा काठमाडौँ भने होइन, 70 किलोमिटर, 93 कि 70 होइन, त्यो 1-1.5 घन्टामा काठमाडौँ आइपुग्यो नि त। 1.5 घन्टा काठमाडौँ आइपुगिन्छ भने उहीँ बसेका मान्छेले काठमाडौँ आएर एकचोटि आएर 1.5 घन्टा आएर जाने भए पछाडि काठमाडौँको बजारमा पाउने इभाइलेबल चिज त्यहाँ पुगेन।
पुग्यो,
त्यहाँको तरकारी उत्पादन भएको 1.5 घन्टामा यहाँ बजारमा छैन भने पछाडि ए आजलाई बेलुकालाई बेच्ने तरकारी नै छैन भन्ने पछाडि त्यहाँको तरकारी काटेर 1 घन्टा तरकारी काटेर गाडीमा हाल्यो, 4जना मान्छे मिलेर एउटा डिआई भरिहाल्यो, अनि त्यस पछाडि 1.5 घन्टा यहाँ आइपुग्यो, बेलुका 5 बजेबाट ल आयो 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 होइन, 100 रुपियाँ थुङ्गो, 100 रुपियाँ थुङ्गो, 100 रुपियाँ थुङ्गो भनेर काउली बेच्नु पाएन।
एक घन्टामा आइपुग्यो, पायो।
त्यो गर्न पाइयो। अब अर्को म तपाईँलाई भन्छु, अहिलेको चक्रपथमा बनाएको ग्रिन बेल्ट हरियाली, त्यो हरियालीलाई बिचमा सारौँ। कोटेश्वरको मैले उदाहरण दिन्छु, यस्ता चोक कति छन्। कोटेश्वरमा रात के त्यो उतापट्टि जाँदाखेरि कहाँ भने साटो बाटोपट्टि लाग्दा तपाईँले के देख्नुहुन्छ, त्यहाँको दुवैपट्टि हरियाली छ। त्यो एरिया कम्तीमा त्यो 4 मिटर छ, 12 फिटदेखि 14 फिट छ। हेर्नुहोस् है, त्यो 14 फिटको त्यो हरियाली हटाइदिए, बिचमा हामीले स्पान राखेका छौँ, त्यो 4 फिटको छ। त्यो 4 फिटको स्पानलाई ग्रिन बेल्ट बना, हरियाली बना त्यहाँ माझमा चाहिँ। अब यता र उताको गाडीलाई के गर, अब बिचबाट त गाडी गए, त्यो गाडी जाने ठाउँमा अब त्यहाँ त्यो हाम्रो चिया बगानको छ नि, तपाईँले कन्याम पुग्नु भएको छ, कन्याममा टोक्ला चिया लेखेर प्रत्येक स्टलको माथि एउटामा टी अनि अर्कोमा ओ लेखेर टोक्ला बनाएको छैन।
छ
त्यो स्टलमा चिया बेच्छ मान्छेले, चियापत्ती बेच्छ, त्यहाँ आइसक्रिम बेच्छ। त्यहाँ गएको मान्छेले मनोरञ्जना गएका मान्छेलाई जेसुकै बेचे पनि दालमोट भुजिया तरकारी जम्मै बेचेर बसिया देख्नु भएको छ। त्यसै गरी चिटिक्क परेका राम्रा स्टल बनाऊ, त्यहाँ स्टल भनेको ठेलासहितका ठेला बनाउने। अनि बेलुका 5 बजे पछाडि त्यो बजार खुल्छ, साँझ 9 बजेसम्म चल्छ भनौँ भन्नुहोस्। अब तलपट्टि फर्काएर राख्नुहोस्, अब तरकारी सरकारी सबै कुराहरू त्यहाँ पाइन्छ हो। अब त्योभन्दा अगाडिपट्टिको सटरमा भएको मान्छेले पनि सोही बमोजिमको सटरको व्यापार गर्न पायो, किन मान्छेको फ्लो भयो त्यहाँ। यतापट्टि तपाईँको बिहान बेलुकाको रोजीरोटीका ट्राउजर प्यान्ट सुट सर्ट प्यान्ट यताउति काटाकुटो किन्नलाई तपाईँले जुन किसिमको सस्तो बजार खोज्नुहुन्छ स्टलमा हुन्छ, ब्रान्डेड खोज्नुहुन्छ सटरमा हुन्छ। अब यो दुइटै गर्नुहोस्, दुवैको व्यापार चल्यो। अनि मकै पोल्न पाइनेस् भन्नु पर्यो। अनि कलेज पढ्ने विद्यार्थीले बिहान कलेज पढ्छ, दिउँसो होमवर्क गर्छ, 2 घन्टा आराम गर्छ, 5 बजे जान्छ, स्टल चलाउँछ, 4 घन्टा स्टल चलाउँछ, 2000 रुपियाँ पैसा नाफा कमाउँछ, कलेजको फी तिर्न पुग्यो
पुग्यो
पुग्यो, स्वरोजगारी पनि भयो, फुर्सद पनि भयो, अध्ययन पनि गर्यो। अनि यस्ता चोक कहाँ कहाँ छन्? बालाजुमा बनाउन सकिन्छ, कलङ्गीमा बनाउन सकिँदैन, बल्खुमा बन्दैन, हरेक ठाउँ बनाऊ, बन्यो कि बनेन?
बन्द
हो। अब तपाईँलाई डिस्टर्ब गर्यो, सर्भिस पायो मान्छेले। अब हाइवेमा लिएर जाऊ, टक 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 लिएर जाऊ, यस्ता मोड भएका ठाउँको तल्लो खोल्सोपट्टिबाट सिधा बाटो बनाइदेऊ। खोल्सोको अघिको मोडभित्रको मोड छ नि, हो त्यहाँ पार्किङ राख, हो त्यहाँनिर मान्छेलाई 4-5 वटा 5-10 वटा धुरीलाई के गर्थ्यौ, त्यहाँ पसल ससल राख्ने गर। मान्छेलाई बाटो हिँड्दाखेरि भोक लागेको हुन्छ, उसले पैसा तिरेर नि खान पाइँदैन नि त, पैसा तिरेर खाने ठाउँ भेटायो। त्यहाँ भएको मान्छेले 10वटा गाडीले रोकेर किनिदियो भनेदेखि उसको जीविका चलिगयो, चाहियो के अर्को? हेर्नुहोस्, अब हामीहरूका जङ्गल क्रस गरेर कतिवटा हाइवे गइरहेछन्। हाइवेको छेउमा 40 मिटर जङ्गल काट्नुहुन्छ भने अर्को 10-10 मिटर काट्न मिल्दैन। सुन्नुहोस्, 40 मिटर काट्नु मिल्छ भने 10 मिटर काट्नु मिल्दैन। अब त्यो जङ्गलले छोएकै ठाउँको भित्र बाहिरको जङ्गलको जग्गा अधिग्रहण गर। सुन्नुहोस्, यो हाइवेको टचमा भयो, यो त धेरै पर भयो नि त जङ्गलबाट काटेर। यो ज्यानेरको जङ्गलको छेउको जग्गा जहाँ दुम्सी र जङ्गली जनावरहरूले त्यो जग्गा खाएको बाली जम्मै नष्ट गरिदिन्छ, त्यहाँको उत्पादनको केही छैन। त्यो जग्गा त्यसलाई जङ्गलमा परिणत गर्थे, जङ्गलको क्षेत्रफल घटो। उसै नै हाइवेको छेउमा जङ्गली जनावरलाई डिस्टर्ब हुन्छ, त्यो आउने होइन। त्यहाँ त आदमीलाई राख्न मान्छेलाई राख लिएर आएर 10 मिटरमा सटर चटर राख्छ, छोटा बस्छ, तल व्यापार गर्छ, परको वा दुम्सीले खाने कमाइ गर्नु पर्दैन, यहाँबाट चाउचाउ बेच्या कमाइले उसलाई खान पुग्छ। यो कानुनमै परिमार्जन गर, जङ्गलको कानुन सुन्नु पाइँदैन भने ठाउँमा कानुनमै परिमार्जन गर। How to earn money, कसरी जनताले पैसा कमाउन सक्छ त्यो नीति बना। त्यस पछाडि जनतालाई आफै छोडिदे। जब जनताले आफ्ना निम्ति पैसा कमाउँदै गर्छ, जब जनता आफू सम्पन्न हुन्छ, धनी हुन्छ, तब जनता एबल टु पे, खर्च गर्न तिर्न सक्ने क्षमता बन्छ, खर्च गर्ने क्षमता बन्छ। खर्च गर्दाखेरि वस्तु उपभोग गर्छ, वस्तुमा ट्याक्स लागेको हुन्छ, ट्याक्स राज्यले नियन्त्रण गरे पछाडि राज्य कोष बलियो हुन्छ। राज्य कोष बलियो भए पछाडि सेवा सुविधा दिनलाई के गाह्रो छ? दिने त त्यही जनताको पैसा उठाएर दिने त हो नि। सिंहदरबारभित्र आलु फलाएर दिने होइन। अहिले बनाएको नयाँ घरलाई भाडामा राखेर त्यो भाडाको पैसा उठाएर लिएर गएर जनतालाई विकास बजेट बाँड्ने होइन क्यारे त। बाँड्ने त जनताले तिरेका कर न हो। भनेपछि जनतालाई कर तिर्न क्षमता अभिवृद्धि गरिदेऊ, जनताले कर तिर्छ, देश बन्छ। देश बन्दाखेरि जनतालाई सुविधा दिँदाखेरि काम गर्ने हो। सुविधा दिने बेला फ्लाइओभर चाहियो कि अन्डरपास चाहियो? पैसा भए पछाडि त्यो बनाउन सकिन्छ 6 महिना। त्यो बनाए पछाडि चाहिँ गाउँले छोराले सुख पाइहाल्छ। हेर्नुहोस्, भनेपछि अनि हेर्दाखेरि के हुन्छ? डेभलप पनि देखिन्छ र देश समृद्ध हुन्छ, देशको माया त्यसपछि बस्छ। अनि विदेश गएको मान्छे फर्किन्छ। यी कमाइ भए पछाडि पैसा कमाउनु बाहिर जाँदैन। रहरले जाने मान्छे रहर पुगे पछाडि फर्केर आउँछ। रहर छन्जेल त हो नि जाने।
हस् बोधराज, यहाँलाई समय राजनीतिक विषयभन्दा अलिक फरक रहेर आजको संवाद गरियो। यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।